होइन, आज बिदाको दिन यो गाडी कतै हिँडेको यार, सुमो। अब बा हो कि ग हो छुट्याउन त सकेन। मैले ठ्याक्क वीर हस्पिटल अगाडि फेला पऱ्यो। त्यसपछि मैले छोटो क्लिपको भिडियो लियो। अनि सरकारी हाकिमले चाहिँ यसमा आफ्नो परिवार मात्रै होइन कि पुरै समाज नै बोकेर हिँडेर छ। एउटा सरकारी शिक्षित हाकिमको बच्चा कतिजना हुन्छ? बाउ, आमा, छोराछोरी, आमा बुवा 6 जना हुनुपर्ने हो। यहाँ त कम्तीमा पनि 9 जना छ। यसले त समाजै बोकेर आएको रहेछ। त्यसपछि मैले हेर्दै गएँ, खिच्दै गएँ, जम्मल हुँदै यो चाहिँ ठमेल चोकतिर लागेँ। अनि त्यसपछि ठमेल चोकतिरबाट यो ठ्याक्क ठमेलतिरै मोड्यो। अनि म त पुरै ठमेलमा इन्जोय गर्न गए जस्तो छ कि। अनि यो तरिकाले हाम्रो 13% भ्याटमा उनीहरूले मौज मस्ती गर्ने कहिलेसम्म हो? यो गाडी पनि मलाई सरकारी प्लेट हालेको मात्रै प्राइभेट हो कि जस्तो पनि लाग्न थालेको छ। यो नम्बर प्लेट हालेको डिजाइन पनि मलाई छुट्टै तरिकाको लागेको छ। मैले चाहिँ यसको को के कति रहेछ पनि हेरेँ अलि अगाडि आएर सिसाबाट। अगाडि हाकिम छ, अनि पछि चाहिँ बच्चा बच्ची 5-6 जना, अनि बुढी मान्छे लगायत टन्नै छ यो गाडीमा चाहिँ मान्छे। ल हेर्नु, यस्तो पाराले नि हुन्छ।